दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदाझै फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, हामी सबै दर्शक श्रोतालाई लागिरहेको छ अब भने हाम्रो सागर फर्केर आउनुपर्छ र जसरी हाम्रो सागर मरेको छ र टिप्परले किचेर फेस चेहेरा एकदमै कुचिएको छ र भने सागरलाई चिन्न सकेको छैन भनेर जसरी त्यो पापी घरबेटीले फेक न्युज बनाएर हाम्रो कान्छीलाई यतिका दिनसम्म तडपाएर रुवाएर राखेको छ त्यो सानो बच्चीसँग, त्यसै गरी अब भने हाम्रो कान्छीले पनि त्यो घरबेटीसँग बदला लिनुपर्छ। र जसरी घरबेटी र आफ्नो सासु आमा मिलेर कान्छीलाई यो अवस्थासम्म पुर्याएका छन्, त्यसै गरी अब भने कान्छीले पनि ती दुवैजनासँग अब भने पालोको पैँची लिनुपर्छ र बदला लिनुपर्छ। र एक एक बदला नचुकाइकन हाम्रो कान्छीले त्यसै छोड्नुहुन्न तिनीहरूलाई, अधर्मी मान्छेलाई, जो जिउँदो मान्छेलाई पनि त्यसरी कोमामा राखिरहेका छन्, थुनेर राखिरहेका छन् र बन्धनमा पारेर राखेका छन्। र बिचारे कान्छीलाई चाहिँ सागर छैन, टिप्परले किच्यो भनेर चाहिँ फेक न्युज बनाएर चाहिँ त्यसरी कामहरू चाहिँ गरिरहेका छन्। र तपाईँहरूले ती घरबेटी र हाम्रो सासूलाई के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै कमेन्ट गर्न भने अवश्य नभुल्नु होला है त साथीहरू। अब भने हाम्रो सागर यतिका समय भइसकेको छ र अब भने हाम्रो सागर पनि आफ्नो घर फर्केर आउनुपर्छ। र जसरी त्यो घरबेटीले हाम्रो कान्छीलाई आफ्नो बनाउने कोसिसमा गरिरहेका छन्, अब भने सागरले छिटोभन्दा छिटो फर्केर आएर आफ्नो बुढीलाई पनि आफ्नो साथमा राख्नुपर्छ र त्यो सीताराम भन्ने सासूलाई अब भने छिट्टै गाउँ पठाउनुपर्छ। र अब भने हाम्रो कान्छीले जसरी सिन्दुर पखालेकी थिइन् र चुरा फुटाएकी थिइन्, अब भने त्यो हरेक चिजहरूलाई अब भने उनले आफ्नो साथमा राख्नुपर्छ र अँगाल्नुपर्छ। अब भने हाम्रो सागर जिउँदो सागर छन् र उनी मरेका छैनन् र अब भने हाम्रो सागर फेरि फर्केर आउनेवाला छन्। र तपाईँहरूलाई के लाग्छ साथीहरू, पक्कै पनि हाम्रो सागर आउनुपर्छ र सागर र कान्छीको मिलन सदैव राम्रो होस् र कहिले पनि एकअर्काबाट टाढिएर बस्ने दिनहरू नआओस्। र अब भने हाम्रो सागर र कान्छी चाँडोभन्दा चाँडो आएर त्यो घरबेटी र आफ्नो सासूलाई पनि तह लगाउनुपर्छ र घरबेटीलाई पनि छिटोभन्दा छिटो अब भने जेल हाल्नुपर्छ, ताकि तिनले पनि पहिला हाम्रो कान्छीलाई समाउन खोजेका थिए गर्भ अवस्थामा हुँदाखेरि र हाम्रो सागरले आएर भनेका थिए र सागरलाई पुलिसहरू बोलाएर त्यो घरबेटीलाई लगेका थिए। अब भने फेरि सागर र कान्छी मिलेर तिनलाई चाहिँ कहिले पनि फर्किन नमिल्ने गरी जेल हाल्नुपर्छ। र कान्छीको छिट्टै नै मिलन होस् र सागर पनि अब भने छिट्टै नै फर्केर आओस्।
त्यही मौका पारेर
र अब आउँदो एपिसोडहरूमा हामीले सागर र कान्छीलाई चाहिँ सँगै देख्न पाऊँ एउटै भागमा, एउटै एपिसोडमा। र हाम्रो सागर यता मरेका छैनन्, ताकि हाम्रो सागरलाई त अरूले कैदमा राखेका छन्। र हो भने यता कान्छीको बाबुआमा पनि आउनुभएको छ र कान्छीको बाबुआमाको कारणले गर्दा नै आज हाम्रो कान्छीको होस आएको छ र उनी बदला लिन सक्ने भएकी छिन् त्यो घरबेटीसँग। र घरबेटीको मुख त्यही केकमा डुबिदिएकी छिन्। जसरी घरबेटीले सागरलाई मारेर कान्छीलाई मेरो बनाउँछु भन्ने जस्तो सोच थियो, अब भने तिनको सोच अब भने माटोमा गएको छ र खरानी भइसकेको छ। र उनले दुई चार पैसाको लोभ देखाएर हाम्रो कान्छीको सासूलाई यानि कि अब भने कान्छीलाई मेरो बनाइदे र म कान्छीसँग विवाह गर्न चाहन्छु र तेरो छोरालाई मारिदिन्छु कि त कसरी हुन्छ भनेर जसरी जुक्ति लगाएका थिए, त्यो जुक्ति अब भने हाम्रो कान्छीले नै विफल पारिदिनुपर्छ। र भने सागर र कान्छीको सम्बन्धमा जसले दरार ल्याउन खोज्छ त्यसलाई अब भने सागर र कान्छी मिलाएर तिनीहरूलाई पनि तिनीहरूको जिन्दगीबाट निकालिदिनुपर्छ। र भने आउँदो एपिसोडमा हाम्रो सागर पक्कै पनि आउनेछन् र सागर जिउँदो छन् र सागरलाई त्यो घरबेटीले दुई चारजना मान्छेलाई पैसाको लोभमा पारेर सागरलाई बन्धनमा पारेर राखेको हुनसक्छ। र आउँदो एपिसोडमा अब भने हाम्रो सागर चाँडोभन्दा चाँडो आउनुपर्छ र एक एक बदला नचुकाइकन त्यसै त्यो घरबेटी र आफ्नो आमालाई चाहिँ छोड्नु हुँदैन। त्यो सीताराम भन्ने सासू पनि कस्तो हो नि त नि, आफ्नो छोराछोरीको सम्बन्ध र आफ्नो छोराबारीको सम्बन्ध कस्तो बिगार्न खोजेको होला नि त दुई चार पैसाको मोहमा आएर। ताकि कान्छीको बाबुआमाले त छोरीलाई राम्रो गर्नुहोस् है भनेर त दुई चार पैसा त हातमा थमाएर दिएका थिए र उनी त ओहो पैसाको मुख कहिले नदेखे जस्तो एकदम रल्ल परेर पैसा हो कि नै, यो सपना हो कि विपना हो भनेर उनले त्यो कल्पना गरेकी थिइन्। तर रियलमै यता सागरको जेठान यता हाम्रो कान्छीलाई घरमा पुर्याउन आउनुभएको बुवालाई लिन आएका थिए र अब भने बुवालाई लिएर जाने क्रममा उनले भने चाहिँ त्यतिखेर आउँदा पनि उनलाई हातमा पैसा थमाइदिएर मेरो छोरीलाई कहिले पनि नराम्रो नगरिदिनु होला है भनेर भनेका थिए र उनले हुन्छ भनेकी थिइन्। तर पैसाको मुख कालो हुन्छ भने चाहिँ साथीहरू, अब भने यता हाम्रो कान्छीको सासूले फेरि पैसाकै लोभमा आफ्नो बुहारीलाई त्यसरी बेचिदिएकी छिन् र परपुरुषको हातमा सुम्पिदिएकी छिन्। र भने हाम्रो सागर छिट्टै नै फर्केर आउनुपर्छ र।
बदला एक एक बदला नलिकन तिनीहरूलाई छोड्नु हुँदैन। र तपाईँहरूलाई हाम्रो सागर र कान्छीलाई अझै त्यो साहु घरबेटीलाई के गरिदिउँ जस्तो लाग्छ त्यस्तै खालि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र त्यो सीताराम भन्ने सासूलाई पनि कस्तो सजाय दिनुपर्छ भन्ने चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तल खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। शुभरात्रि साथीहरू।